हजुरहरू यहाँ लामा अथवा दाजुभाइ दिदीबहिनी जो भयो भनेदेखि हामी म बुद्धिस्ट हो भन्नु धेरै सजिलो छ। तपाईँ बुद्धिस्ट भए तपाईँको मूल सिद्धान्त के त? तपाईँको मूल आचरण के हो? तपाईँको ध्यान मेडिटेसन के हो? तपाईँले के गर्नु पाइन्छ, के गर्नु पाइँदैन, के के नियम पालना गर्नुपर्छ, त्यतातिर पनि हामी अलिकति अलिकति खुलस्त भएर बुझ्ने प्रयास गर्नुपर्ने रहेछ। म त च्याङदेर हो, थुजी सिम्बु जानेपछि मेरो काम सिद्धिहाल्छ, मेमे त मलाई पहिले नै भन्थ्यो होइन, नपुग्दो रहेछ। अलिकति हामी गहिरो जानुपर्ने रहेछ। अनि हामी बुद्धिस्ट हुनुले के हुनु पर्यो? शरणगमनको शील लिएर त्यो अभ्यास गर्नुपर्छ। अनि मात्रै हामी जेन्युन असल बुद्धिस्ट हुन्छौँ। बुद्धिस्टको परिवारमा जन्मिँदै हामी त भन्छौँ नि यो त बुद्धिस्ट जातिमा जन्मेको भनेर, त्यो त हामी समाजमा भन्ने कुरा हो नि, यथार्थमा त त्यो होइन। शरणगमनको शील लिएर तपाईँ त्यो अभ्यास गर्नुहुन्छ, त्यो तपाईँ त्यसको नियममा बस्नुहुन्छ, तपाईँ बुद्धिस्ट हो। म त फलाना मामाको भान्जा हो भन्दैमा म बुद्धिस्ट भएन। अनि हामी त महायान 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 भन्छ नि, महायानले त बोधिचित्त अभ्यास गर्नुपर्छ। चाङजु किसेम, चाङजु सेम अभ्यास गरेन भनेदेखि तपाईँ महायान भएन। त्यो चाङजु सेम कसरी गर्ने, त्यसको शीलहरू कसरी लिने। अब महायानमा पनि हामी त एउटै जीवनमा बुद्धत्व प्राप्त गर्नेको विधि वज्रयान है, त्यसको निम्ति वाङ थाप्नु पर्यो। सम्पन्न क्रम, स्वउत्पादन, किरिम, आफू कसरी चाहिँ गुरु इष्टदेव डाकिनीको रूप धारण गर्ने, अगाडिको मण्डपमा कसरी चाहिँ दुन्गे विभिन्न देव मण्डलको भावना कसरी गर्ने, यसो वाङ स्वाङ गर्नुपर्छ नि, नेडेन नेपर गर्दाखेरि वाङ गर्नुपर्छ नि सिम्बुलाई। त्यो भुम्बाभित्र बाहिरी रूपमा क्लास भुम्बा भयो भनेदेखि नि भित्री त देवमण्डलको महल, त्यो भित्र विभिन्न देवी देवता कसरी सम्झिने, यो कुरामा पनि हामी अलिकति सिक्नुपर्ने रहेछ। हामी हिमालयन समुदाय वाङ भन्दाखेरि लरी लरी जान्छ, प्रवचन छ, प्रशिक्षण छ भनेदेखि त म त ज्वरो आउँछ, म त चिनी बिमार हो भन्छ नि। भोलि पार्टी छ अरे, त्यहाँ यसो डान्सहरू छ भन्दाखेरि मलाई निम्तो छ कि छैन भन्छ, चिनी प्रेसर सबै हरायो, मलाई नछोड्नु है भन्छ। त्यति बेला चाहिँ चिनी पनि छैन, प्रेसर पनि छैन, कुदेर हिँड्छ फेरि। हो, त्यहाँ यसरी प्रवचन छ, त्यहाँ धार्मिक प्रशिक्षण छ भन्दाखेरि चिनी प्रेसर हेडेक सबै आइपुग्छ। हामी त्यसमा पनि अलिकति सोच्नुपर्ने रहेछ। दाह संस्कार भन्छौँ नि, मान्छे बितिसकेपछि उसको लास कसरी पोल्ने भन्ने विषयमा यो यस्तो मात्रै गर्नुपर्छ, यो बाहेक अर्को गर्नु हुँदैन भन्ने मिलेन, किन आफ्नो आफ्नो परम्परा हुन्छ। अब हामी च्याङदेरमा भए थुजी छिम्बु ढुवा किन्डोल बाटो छिन्सेक गरेर लास पोल्छौँ। जाछुनमा भए थुजी छिम्बु ngेन्सोङ राङडोल छिन्सेक गरेर अर्को छिन्सेक त छन्, अर्को पनि छ, अब हो त्यसरी पोल्छौँ। हामी पारमा कुरा गर्नुपर्छ। अनि च्याङदेरको आफ्नै चोय हुन्छ, तर यसरी लास पोल्ने ठाउँमा चोय गरेर छ्याम गर्ने च्याङदेरमा खासै छैन। जाछुन पेटुकभित्र चोय छैन। जाछुन पेटुको वाङलुङ मैले दुई तिनचोटि गरिसकेँ, त्यहाँ चोय आउँदैन। तर थापेर चोय गऱ्यो भनेदेखि त्यो त राम्रै पक्ष भयो नि है।
अनि रातभरि नि नाच्नुपर्छ भनेदेखि रातभरि नाच भन्ने पुस्तक त अहिले यो संसारमा त भेट्दैन। अब नाचिदिए त राम्रै भयो नि, होइन त? छेउ परिदियो भने त त्योभन्दा अर्को केही नि चाहियो त हामीलाई। मैले अघि निवेदन गरेँ नि, मैले बोल्नु जानेन भने नि हजुरहरूले बुझिजानुहोस् भनेर। अब कुनै ठाउँमा गेवा गर्दाखेरि रातभरि त्यो लाभा बजाउनु पर्ने रहेछ, ङा बजाउनु पर्ने रहेछ। एकछिन रोके कि के लामाहरूले यहाँ हामीले सुत्नु बोलाएको हो, खोइ बजाएको। रातभरि बजाएर मात्रै सिम्बुमाथि गइदियो भनेदेखि त 15-20 जना ङा लिएर बजाउन आउँथ्यो नि। त्यहाँ त प्रक्रिया पो पुऱ्याउनु पर्यो त, पढ्नुपर्ने छेउ पो पढ्नु पर्यो र लाभै बजाएर ङा मात्रै बजाएर सिम्बुमाथि गइदियो त धेरै सजिलो काम हो। अनि यो चोयो गर्ने छ। अब जस्तो टिबेटमा उनीहरूले ची गरेर पोल भन्दाखेरि सानो टुक्रा मात्रै पोल्छ, सबै काटेर गिद्धलाई खुवाउँछ टिबेटतिर। त्यहाँतिर चोयो गर्छ, काङलिङ बजाए कि 81 गिद्ध जम्मा हुन्छ भनेको। अहिले खेन्छेन जिग्मे फिन्चोको गुम्बाको छेउमा एउटा चान गाडी रहेछ, म स्पेसली हेर्नु गएको खाममा। म अलि ढिलो भयो, 2 बजीतिर पुग्यो। हरेक दिन 15-20 लास आइपुग्छ अरे। म जाँदाखेरि त 2-3 लास मात्रै बचेको रहेछ, अरू सबै खुवाइसके रहेछ। त्यहाँ लामाहरू चोयो गर्दै काटेर खुवाउँछ हो। र अब चोयो गर्ने परम्पराले त चोयो गर्छ, तर झ्याङदेर र झ्याछुनको परम्परामा त चोयो गरेर नाच्ने झ्याङदेरमा पनि छैन, पेटुकमा पनि छैन। अब थापेर गरे भनेदेखि त जति थापेर गरे नि अब त्यो राम्रै हो। परम्परा अनुसार प्रक्रिया पुऱ्याएर क्वालिफाइड गरेर गरे भनेदेखि त धेरै राम्रै कुरा हो। त्यस कारणले अब बजाउनै पर्छ भन्ने होइन, चोयो गर्नै पर्छ। चोयो गरेन सिम्बु गएन कि त्यो कुरा चाहिँ छैनै। नगएर यतै बस्नु पाउने भए त चोयो नगर्ने थियो नि, ए बसोस् न, किन पठाउनु टाढो टाढो। अनि अब चान कहाँ छ त्यहाँ लाने हो नि, ढाँडामै लानुपर्छ भन्ने पनि छैन हो। अब आफ्नो गाउँठाउँमा चान कहाँ छ, धुठे त्यहाँ लगेर पोर्ने भने अब कुनैले के भन्दो रहेछ, मलाई चाहिँ ऊ फलाना ठाउँमा लगेर पोल्नु है, त्यहाँबाट सबै देख्छ भन्छ। ऊ मरेर सास गइसक्यो, त्यो लास भन्ने ढुङ्गा जस्तो माटो जस्तो, त्यसले के देख्ने नि त्यहाँ। ए उठ भन्दा उठ्ने थियो नि, देख्ने भए त कहाँ उठ्छ त, उठ्दैन नि। त्यो त उसको आफ्नो आशा नि। अब मरे मान्छेले भनिराखेको कुरा हामीले पुऱ्याउनु खोज्छौँ है, तर ढाँडामा लगेर उसले हेर्ने यसो डुल्ने कहाँ छैन नि। अब त्यो चिप्लिसक्यो, पहिले जे गऱ्यो गऱ्यो, अब त सिताउने मात्रै हो।
हजुर हाम्रो अर्को पेमा दोर्जे लामाजीको प्रश्न रहेको रहेछ, झ्याछोनको बारेमा बताइदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको रहेछ। झ्याछोनको बारेमा पछि हुनेछ, हाम्रो अर्कै गुरुले प्रशिक्षक अर्कै गुरुले यसको बारेमा बताउने छ। अहिले भने झ्याङतेर परम्परा मध्ये योल्मो परम्पराभित्र मात्रै थुजे छेम्बो नेलुङमा झुवासीको पाठ भएको देखिन्छ, तर रिहो टासाङ र दोर्जे ढाक्पा परम्परामा चाहिँ झुवासीको पाठ भएको देखिन्न, यो किन हो त्यसो भएको होला भनेर उहाँ प्रश्न गर्नुभएको रहेछ।
यो चार धातुको शुद्धिकरण के सती दुखी फायाङ इन सती दुखी मायाङ इन तेम्बा तेन्सिक तेछेपे तुक्सुम सही नाङ्दो सौँ भन्ने गर्ने हुन्छ। यो झ्याङदेरमा मात्रै होइन, अरूमा पनि हुन्छ। अनि यो के हो भनेदेखि रिबुटासाङ परम्परा, दोर्जेटाक परम्परा, योल्मु परम्परा छोकटिक भन्छ नि, त्यो छोका मिलाउने त्यो एउटै गुरु होइन नि, कसैले गेपा कसैले द्वीपा त्यो हो। त्यस कारणले योल्मु लुको थुजी सिम्बुमा मात्रैमा होइन। यो अस्ति शनिबारमै हाम्रो शेर्पा गोम्बामा गेवा गरेको थियो, कर्लिङ सेटोको नेटेन मलाई आउनु भन्दै थियो। अब कर्लिङ सेटोको नेटेनहरू पनि यो जुवाजी चार धातुको शुद्धिकरणहरू छ। त्यस कारणले यो योल्मुको थुजी सिम्बु मात्रैमा होइन। अनि रिबुटासाङ त सबभन्दा पहिले पुरानो परम्परा हो च्याङदेरको, योल्मु दोस्रो हो, तेस्रोमा दोर्जेटाक हो। दोर्जेटाकमा छैन अहिले, रिग्जिन पेमा ठिलेले लेख्नुभएको त्यसमा छैन। अब त्यो कुनै अलि संक्षिप्त कुनै अलि विस्तृत रूपमा त्यो हुनु नहुने चाहिँ होइन, अरू अरू नेटिनहरू पनि छ यो।
रिम्चेला। अब अर्को सूर्य लामाको रहेछ प्रश्न धेरै गर्नुभएको रहेछ, त्यसमध्येमा आगामी दिनको विषयहरूमा समेटेको प्रश्न भएको कारणले गरेर त्यसमध्ये एउटा प्रश्न रहेको छ उहाँको आजको विषय सम्बन्ध गाँसेको प्रश्न। गुरु रिम्पोछेले तेर्छेहरू निधि धर्म सबै प्राप्त भए कि भएको छैन? यदि प्राप्त भएको कुन कुन निधि धर्महरू हुन् र प्राप्त नभएको चाहिँ कतिवटा बाँकी छ भनेर उहाँले प्रश्न गर्नुभएको रहेछ। तेर्छे थप्के दिन्छु खाँचो यो पदाङ अनि लाखमा खाँचो यो दिन्छु माराग्यो खाँचो यो पति हो ती सुङसे।
ए अब यो त मैले भन्नु सक्ने कुरा होइन। गुरु रिम्पोछेले के भनेको छ आखिर मैले पढेको पनि थायु थाम्जी तिर्की काङ्ने शाक भन्छ। बोर्ड देशको छेउछेउ बीच टोटली टिबेट तेरले भरेर राखिएको छ भन्छ। त्यसमा कति निस्क्यो कति निस्केन त्यसको डिटेल भन्नु सक्ने गुरु अब हुनु त होला, मैले चाहिँ खासै भेटेको छैन है अहिले, म नि कोसिस गर्दैछु त्यस्तो भेट्ने। अब त्यसको लागि त तोक्पा भन्छौँ नि, तोक्पा सिद्धि प्राप्त गरेकोले ङन्सी भन्छौँ नि, फोसिङ हो, त्यस्तोले गऱ्यो भने मात्र हो। हाम्रो यो आँखाले हेरेर यो कानले सुनेर त्यो बुझ्नु सक्दैन। किन टिबेट मात्रै होइन नि, नेपाल, भुटान, अब कति ठाउँमा लुकाउनु भएको छ, त्यो सबै त निस्किएको छैनै। किनभनेदेखि तेन्डेल न्याम भन्छ, तेन्डेल नेपालीमा तेन्डेललाई के भन्छ?
अब आफ्नो भाग्य पुण्यहरू कमजोर भएको कारणले गर्दाखेरि अनि शुभ साहित्यहरू
भाग्य पुण्य होइन, शुभ साइत बिग्रेको, तेन्डेल न्याम भन्ने शुभ साइत बिग्रेको। कुनै तीर्थले अति धेरै उसले नीति धर्म निकाल्नु पर्ने हुन्छ, उसको नाममा राखेको हुन्छ, उसको शुभ साइत बिग्रेर त्यसमाथि आधा मात्रै निस्किएको, उसलाई केही गाह्रो बाधा अर्चना आएको त्यसो हुन्छ। त्यस कारणले गुरु रिम्पोछे एक्लैले होइन, इसी छोग्याल, विमला मित्र, विरोचना, धर्मराजा ठिसोङ देउचेन, प्रिन्स मुनि चेम्बु लगायत धेरैले लुकाएको हो नि, त्यसमा ननिस्किएको धेरै होला। त्यस कारणले अब यति भाँगी छ, यति निस्किसके भन्नु गाह्रो हुन्छ। फेरि पनि जमगन कोङटुल रिम्पोछेले तेर्तेन घ्याचाकी नम्थर भन्छ, सही तेर्तेनको जीवनी उहाँले कलेक्सन गरेर लेख्नुभएको छ नि। अब तिनीहरूमा मोटामोटी हो त्यो पुरा डिटेल यति निस्किसक्यो यति बाँकी छ भन्ने चाहिँ त्यस्तो अब गाह्रो
मिङ यसको नाम लेख्नु भएको छैन रहेछ। हरेक गुरुहरूबाट प्रवचन गर्दाखेरि बुद्धको पृष्ठभूमि सबै सुन्न पाउँदो रहेछ, तर नमो बुद्धमा रहेको लाछेम्बो, डाछेम्बो, निङछेम्बो बारेमा छेउमै नभएको हो र कि गुरुहरूले प्रवचनमा भन्नु नभएको भनेर प्रश्न नाम चाहिँ छैन रहेछ, यसरी लेख्नु भएको रहेछ।
हो। त्यसको त सूत्रै छ नि, टाक्मो शिवे दो दोमाङभित्र एउटा सूत्र छ नि, शाक्यमुनि बुद्धले प्रवचन गर्नुभएको सूत्रै छ। त्यसमा यो सबै लाछिम्बु, टाछिम्बु, निङदोप छिम्बु भन्ने सबैको इतिहास संक्षिप्तमा आउँछ। अनि त्यो त अब यस्तो भयो नि, अब किन्चोक चिन्ती प्रवचन गरिदेऊ भन्दाखेरि नमो बुद्ध प्रवचन गरेर मिलेन, थुजी छिम्बु प्रवचन गरिदेऊ भन्दाखेरि स्वयम्भू प्रवचन गरेर मिलेन। ल आज यो लामाले समय खेरो फ्याँक्यो। अब किन्चोक चिन्ती बोल भनेको कहाँ नमो बुद्ध बोलेर बस्यो, त्यतातिर जान्छ कि के हो भन्नु बेर छैन नि हो। त्यसो भएको नभएको होइन, दोमाङभित्रै छ नि। जस्तो लाङ्रु लुङदेन गिदो नागार्जुनको सूत्र, त्यो नागार्जुनको सूत्रमा म अस्ति यसो पढेर बसेको। अहिले हाम्रो नेपालमा जुन चलिरहेको छ नि गतिविधि, हस्तक्षेप भयो हस्तक्षेप भयो भन्छौँ नि देशमा, सबै कुरो बुद्धले त्यहाँ भनेको छ। पछाडि नेपालमा के हुन्छ, कहाँबाट हस्तक्षेप हुन्छ, एकदम प्रास्त छन्। छान्नु त छ, तर हामीले मानेर त्यसको फेरि निर्मूलको काम गरिदिए त भने छ छ छ छ अब के के छ छ अब। हो त्यस्तो नमो बुद्धको अब सूत्रै छ है, प्रवचन त अब त्यसको विषयमा भनिदियो भने मात्रै हो, नत्र त अब फेरि त्यो अलिक ताल मिलेन, त्यही भएर नभनेको होला गुरुहरूले।
धावा वाङ्गेल लामाले प्रश्न गर्नुभएको रहेछ, शाक्य साङ्बोले पक्का यहीँ थुम्काभित्र छोर्देन छ भनेर ढोक गर्दा थुम्का फाटेर छोर्देन देखा परेको हो कि अथवा चाहिँ झ्याझी आमाले बनाउनु भएको अगाडि कुन चाहिँ अगाडि हो भनेर प्रश्न गर्नुभएको रहेछ।
अगाडि त अब निर्माण नै मझाचिमाले गरेको हुनाले त्यही छुतेन कुनै समय कालखण्डमा भारी पहिरोले छोपेको हो कि भन्ने कुरा हो। शाक्य शम्भुले त्यही फेरि निकालेको हो, उसले सम्पूर्ण नयाँ बनाएको होइन। यो सितु पेन्जेनले यसको विषयमा काक्यु छुन्जुङ दावा छुसेल ठेङवा भन्ने यत्रो दुईटा ठुलो पुस्तक छ, त्यहाँ प्रास परेको छ। सितु पेन्सेन, सितु महापेण्डित, पहिलो सितु उहाँ टिबेटबाट यहाँ आउँदाखेरि बौद्धको लोकल नेवारहरूलाई सोधेको अरे कि यो चैत्यको नाम के हो भन्दाखेरि अनि खावा चैत्य भन्छ अरे। चैत्य त छेतेन भइहाल्यो, खावा खावा त्यति बेला उनीहरूको भाषामा खोनेर निकालेको भन्दो रहेछ। मैले यसो अनुसन्धान गर्दाखेरि ए भारी पहिरोले छोपेर शाक्य झङ्गुले खोनेर फेरि सफा गरेर निकाल्यो भन्ने कुरा रहेछ भनेर सितु पेन्सेनले लेखेको छ। त्यति मात्रै नभइकन शाक्य झङ्गुको तेस्रा अवतार योल्मुटुको तेन्जिन नोर्बु बौद्धको कोराको गुम्बा जसले निर्माण गर्नुभयो, टिबेटन हो, शाक्य झङ्गुको अवतार। अनि शाक्य झङ्गु योल्मुमा बसेको हुनाले योल्मु टुल्कु भन्छौँ, योल्मु टुल्कु तेन्जिन नोर्बु। अहिले त गुरु ल्हागाङ भयो नि, गुरु ल्हागाङ, त्यसलाई क्योइनेर ल्हागाङ भन्छ। स्वयं टुकु तेन्जिन नोर्बुले लेखेको छ नि। उहाँले पनि यो बौद्ध चाहिँ शाक्य झङ्गुले कसरी खोनेर निकाले, उसले नयाँ बनाएको भन्ने कुरा होइन। जुन छचिमाले बनाएको छेतेन चाहिँ बिचमा माटोले छोपेर दर्शन नआउने बेलामा उहाँले फेरि खोनेर सफा गरेर हामी सबैले दर्शन गर्ने लायक उहाँले गरेको भन्ने कुरा हो। बनाउने चाहिँ त्यो मचाछिमा र उसको चार छोराले बनाएको। त्यति बेला शाक्य झङ्गु त्यो चार छोराको सहयोगी थियो नि। अनि उसले ढोकेर त्यो जुन री
पर्वत डाँडा डाँडा
जुन डाँडा आफै फुट्यो भने त्यो भित्र निस्केको होइन। दुईटा डाँडा थियो कि यहाँ बौद्धमा त्यति बेला, उहाँले लेखेको अनुसार है, उहाँहरू त महानीतिपति फटा त गर्दैन नि। उहाँले पहिले एउटा ढाँडालाई बौद्ध स्तूप यो भित्र छ भनेर उहाँले ढोक्दाखेरि उहाँ त अति शक्तिशाली विद्याधारा गुरु हो नि, उहाँको शक्तिले त्यो डाँडा आफै फुटेर गए, त्यो भित्र स्तूप निस्केन। अनि उहाँ कन्फर्म भयो अब यो अर्को डाँडाभित्र त पक्कै छ। अनि उहाँले त्यो अर्को डाँडा खोनेर निकालेको भन्ने कुरा हो।
जोस हेरे मुझे दिगन ढिव धारङ रहेछ जोस
त्यो कारण रे अब यहाँ लेखेर दिनुभएको छैन, अब त्यति मात्रै रहेछ।